यो चाहिँ डेलो है। हाम्रो कालिम्पोङ चाहिँ यस्तो मिठो छ हेर्नुहोस् है गाइज। यो तल देख्नुहुँदैछ नि, यो चाहिँ थोङ्सा गुम्बा। यहाँबाट पनि दर्शन गर्नु सक्नुहुन्छ तपाईँहरूले। तल रेली पारी देखेको कफेरहरू, सुरुक समथर है। र यहाँबाट चाहिँ कालिम्पोङ टाउनको अलिकति तपाईँहरूलाई म देखाउँछु ल। यहाँबाट चाहिँ कालिम्पोङ टाउन चाहिँ यस्तो खालको देख्छ है। ए यो चाहिँ हो हाम्रो कालिम्पोङ टाउन। अलिकति जुम गरिदिन्छु है। कस्तो लाग्यो यसो भन्नुहोस् है तपाईँहरूले हाम्रो कालिम्पोङ सहर। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ काइन्डली प्लिज है च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। र यही कालिम्पोङ सहरको आज एउटा अनमोल रत्नलाई चाहिँ आज मेरो भ्लगमा ल्याउन गइरहेको छु। र उहाँ को हुनुहुन्छ के हुनुहुन्छ तपाईँहरूलाई म बिस्तारै बताउँदै जान्छु। त्यतिन्जेल जोडेर बस्दिनुहोस् गाइज। कालिम्पोङ सहर तपाईँहरू देखिहाल्नुभयो। र कालिम्पोङलाई हामीले एडुकेसनल हब भनेर चिन्ने गरिन्छ। सबैले कालिम्पोङको जुन चाहिँ शिक्षा व्यवस्था छ एकदमै राम्रो है, राम्रो राम्रो स्कुल्सहरूले भरिएको जग्गा, पहाड मध्ये एउटा कालिम्पोङ पनि हो। र हिजो अस्ति मात्र इक्जाम्सहरू, बोर्ड इक्जाम्सहरू भयो र बोर्ड इक्जाम्सहरू भइसकेर हिजो मात्र रिजल्ट्सहरू पनि आउट भएर गयो है। आइसिएससी स्कुल्सहरूको कुरा गर्दैछु मैले। र तीमध्येमा कालिम्पोङबाट उच्च हासिल प्राप्त गरेर, उच्च अङ्क प्राप्त गरेर आज कालिम्पोङको मात्रै होइन सम्पूर्ण पहाडको नै नाम गर्वमा राख्नु हुने एकजना छोरा हुनुहुन्छ, कालिम्पोङको छोरा है। र उहाँ छोरा कुन चाहिँ स्कुलबाट आइएससी दिनुभएको, उहाँले कति पर्सेन्टेज ल्याउनु भएको है, र उहाँको यो आइसिएससी मा उत्तीर्ण हुनको पछाडि उहाँको हार्डवर्क एन्ड डेडिकेसन्स पनि म तपाईँहरूको अगाडि उहाँको मुखारविन्दबाट पस्किन गइरहेको छु। र यो चाहिँ आज सम्पूर्ण कालिम्पोङ मात्रै सम्पूर्ण पहाडको गौरव हो, किनभने उहाँ पहाडमा नम्बर 1 आउनु भएको छ है। उहाँले कति पर्सेन्टेज ल्याउनु भएको छ त्यो मैले यहाँ डिस्क्लोज गर्दिनँ, थम्बनेलमा हेरिहाल्नुभयो, उहाँले भन्नुहुन्छ। र सम्पूर्ण बङ्गालभरिमा चौथो स्थान ओगट्नमा उहाँ सक्षम हुनुभएको छ। र उहाँलाई फेरि यही सम्पूर्ण कालिम्पोङ पहाडको तर्फबाट, सम्पूर्ण पहाडको जनताबाट उहाँलाई अग्रिम अग्रिम बधाई हामी दिन चाहन्छौँ आउने भविष्यको निम्ति पनि। र अब सिधै हामी तल जानेछौँ, भाइसँग बस्नेछौँ र भाइको सफलताको पछाडिको राज हजुरहरूको अगाडि खोल्नेछौँ।
ल स्टार्ट।
अगावै मैले हजुरहरूलाई भनिसकेँ है, कालिम्पोङको मात्रै होइन सम्पूर्ण पहाडको गौरव आज हाम्रै कालिम्पोङमा हामीले देख्न पाइरहेको छौँ। र भाइ कस्तो फिल भइरहेछ?
नमस्कार।
कस्तो फिल भइरहेछ?
हजुर, मलाई त एकदम खुसी फिल भइरहेछ।
खुसी भइरहेको छ है।
हजुर।
सो भाइले आफ्नो इन्ट्रो, आफ्नो नाम है, स्कुलिङ है, कुन स्कुलबाट पास आउट गरेको, कति पर्सेन्टेज आयो है, त्यो चाहिँ अलिकति भनिदिनु।
हजुर। नमस्कार दर्शकवृन्द, मेरो नाम तेन्जिङ सेटो भुटिया हो। म सेन्ट अगस्टिन स्कुलमा पढेको विद्यार्थी हो। मेरो आमाको नाम सुजन भुटिया हो र बाबाको नाम सोनाम ग्याछो भुटिया हो।
र सुनिहाल्नुभयो तपाईँहरूले, उहाँले उहाँ सेन्ट अगस्टिन्स स्कुल कालिम्पोङबाट योपालि आइएससी साइन्स स्ट्रिम लिएर पास आउट हुनुभयो। र कालिम्पोङमा अहिले आगो लागिरहेछ, किन कालिम्पोङबाट 99.25% स्कोरिङ भनेको it's not a matter of joke है। यो चाहिँ एकदमै अब ह्युज पर्सेन्टेजमा हामी काउन्ट गर्छौँ 99%। अनि सायद बङ्गालमा कालिम्पोङमा नम्बर 1, दार्जिलिङ डिस्ट्रिक्टमा नम्बर 1, पहाडमा नम्बर 1 अनि बङ्गालमा चौथो स्थान ओगट्नुमा हाम्रो नानी सक्षम भएकोमा एकदमै भाइलाई बधाई मेरोबाट पनि। अनि स्कुलिङ एसएस भनिहाल्नुभयो र it's a proud moment for Sasanians also. सबैजनालाई है आज सिक्नुपर्छ, बुझ्नुपर्छ। र भाइले भन्नुभयो, भाइको पापा हुनुहुन्छ मिस्टर सोनाम, उहाँ चाहिँ एसयुएमआईको सहशिक्षक हुनुहुन्छ है, एसयुएमआईमा उहाँले पढाउनुहुन्छ र उहाँलाई पनि एकदम अग्रिम मेरोबाट बधाई अनि शुभकामना। र भाइको मामालाई, आमालाई पनि, बाजेलाई, एन्टायर फ्यामिलीलाई चाहिँ बधाई दिँदै र भाइपट्टि अब हल्का हामी बात मारौँ होइन।
हजुर।
स्कुलिङ एसएस भयो है र hard work and dedication is all yours है, त्यसले गर्दा नै आज यहाँसम्म आइसक्यो।
हजुर।
र बिहाइन्ड the success श्रेय कसलाई दिन चाहनुहुन्छ त?
म चाहिँ मेरो श्रेय चाहिँ स्कुललाई दिन चाहन्छु, मेरो बाजे बोजू मुम्ला पोप्लालाई दिन चाहन्छु।
के
उनीहरूले मेरो लागि डेली पूजा पनि गरिदिनुहुन्थ्यो होइन, उनीहरूलाई म आफ्नो श्रेय दिन चाहन्छु। स्कुलको प्रिन्सिपल, भाइस प्रिन्सिपल, बर्सर र सबै टिचरहरूलाई पनि म श्रेय दिन चाहन्छु। तर सबैभन्दा माथि चाहिँ सबसे ज्यादा चाहिँ म मेरो आमा र आपालाई चाहिँ श्रेय दिन चाहन्छु।
जुन प्रकारले तपाईँले पर्सेन्टेज स्कोर गर्नुभयो यसमा त अब तपाईँले हार्डवर्क त गर्नुभएको छ र हार्डवर्कको बारेमा तपाईँले कस्तो प्रकारले प्रिपरेसन गर्नुभयो?
हजुर। हजुर।
किनभने तपाईँ आइएससी मात्रै टपर होइन, तपाईँ आइसिएससी पनि टपर हो as far as knowledge is concern, am I right?
हजुर। Yes sir.
है, आइसिएससी पनि तपाईँ एकदमै उत्तीर्णै गर्नुभएको र यसको लागि तपाईँको प्रिपरेसन, किनभने आउने जेनेरेसन, किन तपाईँको पनि भाइहरू छ होइन, अगस्टमा पढ्छ, अगस्टमा मात्रै होइन, अब हाम्रो जति पनि गोर्खा सन्तानहरू सब भाइहरू हो नि त, भाइ बहिनीहरू हो, उनीहरूलाई तपाईँले के भन्नु चाहन्छ, कसरी प्रिपरेसन गर्नुपर्छ बोर्ड इक्जाम्सको लागि चाहिँ?
हजुर। हजुर। बोर्ड इक्जाम्सको लागि चाहिँ सबसे इम्पोर्टेन्ट स्टेप चाहिँ म भन्छु प्रिभियस इयर क्वेसन सल्भ गर्नु भनेर भन्छु। अब कुनै च्याप्टर पढ्यो भने त्यसको प्रिभियस इयर क्वेसन चाहिँ डाइरेक्टली सल्भ गरिहाल्नु भन्छु। यदि अब एउटा च्याप्टर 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 मात्रै पढेर प्रिभियस इयर क्वेसन सल्भ गरेन भने चाहिँ त्यो मैले कतिको राम्रो पढेँ त्यो च्याप्टर, कतिको मलाई थाहा रहेछ भन्ने आइडिया हुँदैन नि त। अब यदि एउटा पढेर त्यसको प्रिभियस इयर क्वेसन्स गरिहाल्यो भने चाहिँ ए मलाई यो आउँछ रहेछ कि मलाई यो आउँदैन रहेछ भन्ने बुझिन्छ। अन्त कतिको रिभिजन मैले गर्नुपर्ने रहेछ यो च्याप्टर, कि मैले यो च्याप्टर राम्रो जान्दै रहेछु, अब म नेक्स्ट च्याप्टरमा मुभ अन गर्न सक्छु भनेर चाहिँ त्यो चाहिँ थाहा पाउँछ। त्यही कारण म चाहिँ प्रिभियस इयर क्वेसन गर्नु भन्छु।
र इक्जाम्स, बिफोर इक्जाम्स जुन चाहिँ प्रिपरेसन गर्छौँ हामी है, जुन प्रकारले हामी पढ्नु बस्छौँ, कतिजनालाई के हुन्छ भन्दाखेरि 2 घन्टा पढ्दा भइहाल्छ नि, 1 घन्टा पढ्दा भइहाल्छ नि भन्छ नि, एक्चुली त्यो रियालिटीमा हुँदैन नि।
हजुर, हुँदैन।
त्यसको बारेमा पनि भनिदिनुहोस्, कति घन्टा प्रिपरेसन गर्नुपर्छ र कुन चाहिँ प्रकारले प्रिपरेसन गर्नुपर्छ?
अब नर्मल सालभरि प्रिपरेसन गर्नुपर्छ यसको त, विन्टरमा चाहिँ अलिकति बेसी स्टेप अप गर्नुपर्छ प्रिपरेसनलाई हो। सालभरि चाहिँ दिनमा 3 to 4 hours गऱ्यो भने चाहिँ ठिकै हुन्छ। स्कुलबाट आएर 3 to 4 hours चाहिँ सेल्फ स्टडी गरेको राम्रो। त्यहाँदेखि विन्टरमा चाहिँ चारवटा पढाइको सेसन गरेको, 2-2 घन्टाको चारवटा सेसन गरेको राम्रो। बिहान एक खेप, दिउँसो दुई खेप र बेलुका एक खेप गऱ्यो भने चाहिँ ठिकै हुनेछ। 2-2 घन्टा ब्रेक लिँदै, बिचमा खाना खाने ब्रेक लिँदै चारवटा study session each of 2 hours, total 8 hours पढेको चाहिँ राम्रो हो।
घरमा तपाईँ पढ्नुहुन्थ्यो, अपार्ट फ्रम that ट्युसन्सहरू लिनुभयो तपाईँले?
हजुर। हजुर, मैले लिन्थेँ ट्युसन।
कहाँ कहाँ लिनुभयो त्यो पनि अलिकति भनिदिनुहोस् न, किनभने आउने दिनमा नानीहरू पनि जानु सक्छ नि त।
हजुर, फिजिक्सको लागि मैले समिरन सर जान्थेँ, उनीकोमा म 10देखि गएको हो। मलाई एकदमै 10देखि सरले गाइड गर्नुहुन्थ्यो, एकदमै राम्रो पढाउनुहुन्थ्यो।
समरन सर भनेको चाहिँ कालिम्पोङ गर्ल्स हाई स्कुलको सर, हजुर,
गर्ल्स हाई स्कुलको सर। हजुर। केमिस्ट्रीको लागि चाहिँ म हाम्रो होम्सको सर मिस्टर विकास राज भण्डारीकोमा जान्थेँ, विकास सरकोमा जान्थेँ।
विकास राजभण्डारी, हजुर, अब एकदमै राम्रो हुनुहुन्छ, हजुर, धेरै बेस्ट बेस्ट टिचर
उनले पनि राम्रो पढाउनुहुन्थ्यो, एकदमै राम्रो पढाउनुहुन्थ्यो हजुर। अन्त म्याथ्सको लागि चाहिँ मेरो स्कुलको टिचरकोमा जान्थेँ, सामन्त सरकोमा जान्थेँ।
समरन सर।
उनले पनि एकदमै राम्रो पढाउनुहुन्थ्यो, म्याथ्सको हेभी प्र्याक्टिस गराउनुहुन्थ्यो। अब एउटा ट्युसनमै उनले एटलिस्ट 20-25 problem solve गर्नुहुन्थ्यो एउटा ट्युसनको वान सेसनमा।
ओके, अनि घरमा आएर तपाईँले टाइम दिनुहुन्थ्यो, तपाईँले भन्नुभयो चारवटा सेसन गरेर तपाईँ पढ्नुहुन्थ्यो है, र स्कुललाई तपाईँले स्कुलको आउने जेनेरेसनलाई र फादर, स्पेसली फादर अनि तपाईँको क्लास टिचर, साइन्सको क्लास टिचरलाई सानो के मेसेज दिनुहोस् न।
हजुर। स्पेसली म चाहिँ मेरो साइन्सको क्लास टिचर सामन्त सर नै हुनुहुन्थ्यो, उनलाई एकदमै thank you भन्न चाहन्छु। मेरो स्कुलको फिजिक्स टिचर हसन सरलाई पनि एकदमै thank you भन्न चाहन्छु। उनले मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो स्कुलमा हो।
मेरो स्कुलको केमिस्ट्री सर सञ्जय भर्मा सरलाई पनि धेरै thank you भन्न चाहन्छु। उनले पनि हेभी मलाई पुरा सपोर्ट गर्नुहुन्थ्यो। मेरो स्कुलको इङ्ग्लिस टिचरहरूलाई सावन सर, प्रतिभा म्यामलाई पनि एकदमै म thank you भन्न चाहन्छु। मेरो इङ्ग्लिसको ट्युसन टिचर मुखर्जी सरलाई पनि म thank you भन्न चाहन्छु।
र तपाईँले अब पहाडमा आफ्नो नाम है गोल्डन लेटर्स हामी सुनौलो अक्षरमा तपाईँले लेख्नु भएको छ है, त्यसको लागि तपाईँलाई एकदमै कङ्ग्रेचुलेसन। र अब फ्युचर फर्दर के सोच्नु भएको छ हायर स्टडिजको लागि चाहिँ?
हायर स्टडिजको लागि चाहिँ म चाहिँ अब जेई एक्जाम दिएर दिनु चाहन्छु। त्यसपछि जेई एक्जाम दिएर चाहिँ राम्रो कलेज, इन्जिनियरिङ कलेजमा जान चाहन्छु। मेरो माइन्डमा चाहिँ एउटा रिसर्च भन्ने पनि अप्सन राखिरहेको छु। म IISER exam, IISER aptitude test, आइआइटीको through आइसरहरूतिर research गर्ने पनि मेरो अप्सन पनि मैले सोचिरहेको छु। त्यो सँगसँगै भएन भएन भने मलाई आइएसआई एक्जाम बसेर ब्याचलर इन स्ट्याटिस्टिक्स गर्ने पनि धेरै इच्छा छ।
के राम्रो, तपाईँको एकदमै सोच विचार एकदमै राम्रो लाग्यो मलाई है। अनि जुन चाहिँ तपाईँले जेईको कुरा, त्यसको लागि प्रिपरेसन त एकदमै गर्नु पऱ्यो, त्यसको लागि तपाईँले मेन्टली प्रिपेयर हुनुहुन्छ कि?
हजुर, म मेन्टली प्रिपेयर हुनु ट्राई गर्दैछु हो। अहिले भएन भने पनि बिस्तारै बिस्तारै प्रेसरलाई ह्यान्डल गर्दै चाहिँ म आफूले आफूलाई मेन्टली प्रिपेयर गर्नु चाहन्छु।
अहिले तपाईँ प्रेसरभन्दा बेसी तपाईँ त अहिले एकदमै हर्षोल्लासमा हुनुहुन्छ है। र जब रिजल्ट्स आउट भयो, जब तपाईँको पर्सेन्टेज तपाईँले पाउनुभयो नि, त्यो मोमेन्ट सेयर गरिदिनुहोस् न। यो चाहिँ लास्ट तपाईँलाई क्वेसन ल, त्यो मोमेन्ट सेयर गरिदिनुहोस् न, कस्तो हुँदो रहेछ त्यो पर्सेन्टेज पाउँदा?
त्यो हुन्छ।
किन तपाईँ प्रिभियसली तपाईँ आइएससीमा एक्सपिरियन्स भएकै हो, आइसिसीमा होइन, तर अब आइसिएससीबाट त स्कुल हो नि त, स्कुल स्कुलै हो नि त होइन, तपाईँ हायर सेकेन्ड्री आउनुभयो नि त।
हजुर हजुर हजुर, हो नि। हजुर,
तर जुन चाहिँ तपाईँले आइएससी गर्नु, अब त तपाईँको त यो त लाइफ करियरसँग छ, अब यसमा तपाईँले क्र्याक गर्नुभयो नि, हिट गर्नुभयो नि 99.25 है, त्यति बेला तपाईँलाई कस्तो फिल भयो त्यो चाहिँ अब सबै स्कुलको नानीहरूलाई बताइदिनुहोस् न।
छ। हजुर, फाइभ। हजुर, टक्क रिजल्ट आउने बेलामा चाहिँ त्यो वेबसाइट चाहिँ के भएर राम्ररी खोलेको थिएन हो, हल्का टेन्सन लाग्दै थियो त्यति बेला हो। आमा आपा पनि साइडमै हुनुहुन्थ्यो मेरो, उनीहरूले पनि गर्नुभयो। टक्क त्यहाँदेखि चाहिँ मैले यसै खोल्दा खोल्दा त्यहाँ अफिसियल वेबसाइट त्यो सर्कुलर चेक गरेँ हो। त्यहाँदेखि त्यो वेबसाइटमा लगइन गरेँ, लास्टमा खोल्यो हो। त्यहाँदेखि डर लागिरहेको थियो, एक भगवान्लाई पूजा गरेँ हो। अन्त चाहिँ सो रिजल्ट बटनमा थिचेँ हो मैले। त्यसपछि चाहिँ टक्क रिजल्ट देख्ने साथ अब फिजिक्समा 100 चाहिँ देखिहालेँ मैले हो। त्यो चाहिँ हुन्छ त्यहीँ, त्यो चाहिँ
बधाई। फिजिक्समा, physics tuition Samiran sir, Samiran sir तपाईँले भ्लग हेर्नुहुँदैछ होला है, तपाईँलाई एकदम अघि बिहान मैले पर्सनली भेटेर पनि बधाई दिएँ र आउने दिनमा पनि तपाईँलाई यस्तो नानीहरू जति पनि तपाईँकोमा आउँछ है, मलाई पूर्ण विश्वास छ तपाईँले यसरी गाइड गर्नुहुन्छ भनेर।
Samiran
ल हेर्नुहोस् है, 100मा 100 फिजिक्समा। अनि
हजुर, त्यो फर्स्ट मेरो आँखामा चाहिँ त्यही परिहाल्यो, त्यसले मलाई धेरै खुसी दियो हो। किनभने त्यो मेरो फेभरेट सब्जेक्ट हो, त्यही कारण धेरै खुसी पाएँ। त्यसमा चाहिँ त्यहाँदेखि आमा आपा पनि हेर्नुभयो, त्यहाँदेखि टक्क डाइरेक्ट पर्सेन्टेज क्यालकुलेट गरिहालेँ। मैले चाहिँ 98हरू चाहिँ सोचेको थिएँ रिजल्ट आउनुभन्दा अगाडि चाहिँ, तर त्यति देख्दा चाहिँ हामी तिनैजना हेप्पी खुसी हुने।
त्यो जेनिस मोमेन्ट त अब कसरी भन्नु सक्दैन है, अनडिफाइनेबल थियो त्यो त है।
हजुर, त्यो मोमेन्ट भन्नै सक्दैन, नेभल तिनैजना हेप्पी पुरा खुसी हुनुभयो, धेरै खुसी हुनुभयो आमा र आपा हो तिनैजना। ती अब म त हल्का एक्साइटमेन्टमा अलिक जम्प उफ्रे पनि हो।
यो त हुन्छ नि, हुनु नि है, यत्रो यत्रो इयर्सको डेडिकेसन हो, हार्डवर्क हो होइन।
हुन्छ हजुर, एक्साइटमेन्ट डेडिकेसन। हजुर
अनि मजा लाग्यो नानीसँग बात मारेर।
हजुर, हुन्छ।
मैले एउटा क्वेसन के सोध्नु आँटेको थिएँ भन्दाखेरि, अन्तिम क्वेसन भन्दा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा इङ्ग्लिसमा भनाइ छ नि, behind every successful man there is woman भन्छ नि। म चाहिँ के भन्न चाहन्छु भने बिहाइन्ड एभ्री सक्सेसफुल स्टुडेन्ट है there is a father. किनभने उहाँको पापा मिस्टर सोनाम है is very close to me, मसँग एकदमै राम्रो हुनुहुन्छ र यति साह्रो डेडिकेटेड हुनुहुन्थ्यो है। अब यो चाहिँ बेङ्गली ट्रेडिसन, बेङ्गली कल्चर चाहिँ उहाँले फलो गरेको जस्तो मलाई लाग्थ्यो। किनभने आजकलको जमानामा के छ भन्दाखेरि नानीहरू पढ्दैछ पढ्दैछ, के पढ्दैछ बाउआमालाई थाहा हुँदैन, ट्युसन जाँदैछ जाँदैछ, कुन चाहिँ सरकोमा ट्युसन जाँदैछ, कहाँ पढ्दैछ, के पढ्दैछ के पनि थाहा हुँदैन, खालि नानीको इक्जाम छ नानी ट्युसन जाँदैछ भन्ने मात्रै फिल हुन्थ्यो। तर सोनाम सरलाई म जहिले पनि देख्थेँ, नानीलाई मैले आइसिएससी दिएकोदेखि याद गरेको, पानी झरियोस् जेसुकै होस् नानी ट्युसन क्लासभित्र बसिरहेको हुन्थ्यो, पानी पर्दा पनि बाबा गेट बाहिर छाता लिएर पर्खिरहेकै हुन्थ्यो। Am I right? है, किनभने उहाँलाई चाहिँ प्रपर गाइड चाहिँ घरमा आमाले गर्नुहुन्थ्यो, तर घरदेखि बाहिर किनभने आज त्यो गर्नु भएर नानीले आजको दिनमा यो जग्गामा पुग्यो नानी क्या।
हजुर, एकदम।
नभए चाहिँ के हुन्थ्यो, ए छोरा ट्युसन पढ्दैछ जान त पढ, कहाँ गयो गयो छोरा याद हुन्थ्यो नि त। त्यो गरेको भए आज पनि नानी यो जग्गामा हुँदैन पनि थियो। र सोनाम सरलाई पनि र यहाँ घरको म्यामलाई पनि एकदमै तपाईँहरूको है यस्तै तपाईँहरूले गर्दै जानुहोस् है। आजको दिनमा छोराले 99.9% ल्याएको छ, भोलिको दिनमा कालिम्पोङमा मात्रै नभएर सम्पूर्ण भारतभरि नै छोराले फेरि एउटा सुनौलो अक्षरमा ठुलो नाम छापेर आओस् भन्ने कामना गर्दै भाइसँग अब इन्टरेक्सन आज मजा आयो है, है मजा आयो, मजा होइन।
हजुर। हुन्छ, म चाहिँ हजुर एकदम thank you तपाईँलाई पनि।
र wish you all the best for your future. जे सोचेको छ है, जेई गऱ्यो भने पनि राम्रो ऱ्याङ्किङ ल्याउने, राम्रो कलेज, सोचेको कोर्सहरू गर्ने, भविष्यमा आएर अब अहिले त स्कुललाई मात्रै रिप्रेजेन्ट गरेर जाँदैछ होइन, आउने दिनमा चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेको हेर्नु पाऊँ भन्दै ल, wish you all the best, thank you.
हुन्छ, thank you so much. हुन्छ, thank you दर्शकवृन्द।